नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। नेपाल समेत सम्मिलित त्रिकोणात्मक T20I सिरिजको उपाधि घरेलु टोली क्यानाडाले जितेको छ। गैराती भएको लिगको अन्तिम खेलमा क्यानाडा ओमानलाई 5 विकेटले पराजित गर्दै तालिकाको शीर्ष स्थानमा रहँदै च्याम्पियन बनेको हो। किङ सिटीमा क्यानाडाले टस जितेर फिल्डिङ रोजेको थियो। ओमान 19 ओभर 4 बलमा 82 रनमा अल आउट भयो। अखिल कुमार र प्रवीण कुमारले उत्कृष्ट बलिङ गरेपछि ओमानको ब्याटिङ धराशायी बनेको थियो। कप्तान अकिब इलियासले 35 र सकिल अहमदले 18 रन बनाउनु बाहेक अरू कसैले पनि दोहोरो अङ्क जोड्न सकेनन्। 4 खेलाडीले खाता खोल्न सकेनन्। अखिल र प्रवीणले 3-3 विकेट लिए। हर्ष ठाकरले 2 र सादबिन जफरले 1 विकेट हात पारे। जवाफमा क्यानाडाले 35 बल बाँकी हुँदा 5 विकेटको क्षतिमा लक्ष्य पूरा गरेको थियो। हर्षले 18, नवनीत धालीवालले 11, दिलप्रीत बाजवाले 14, कप्तान निकोलस क्रिटनले 20 रनको योगदान गरे। कलीमुल्लाह र अकीबले 2-2 विकेट लिए पनि जितका लागि पर्याप्त भएन। क्यानाडा 4 खेलमा 6 अङ्क जोड्दै विजेता बनेको हो। उसले नेपाललाई पहिलो खेलमा 14 रन र दोस्रो खेलमा 4 विकेटले पराजित गरेको थियो। पहिलो खेलमा भने ओमान 8 विकेटले विजयी भएको थियो। नेपाल 4 खेलबाट 4 अङ्कसहित दोस्रो स्थानमा रह्यो। T20I series अघि भएको लिग 2मा पनि क्यानाडाले 4 खेलमा 100% नतिजा निकालेको थियो। क्यानाडा भ्रमणमा कुनै पनि खेलमा नेपालले क्यानाडालाई पराजित गर्न सकेन। अब नेपाल अमेरिका प्रस्थान गर्नेछ। आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेपाल, स्कटल्यान्ड र अमेरिका बीच हुने त्रिकोणात्मक एक दिवसीय सिरिज अघि T20 series हुने भएको छ। क्रिकेट युएसए का अनुसार नेपाल र अमेरिकाले टेक्सासको डालास स्थित ग्रान्ड प्रियरी क्रिकेट मैदानमा T20 series खेल्नेछन्। नेपाल र अमेरिका बीच 17, 19 र 20 अक्टोबर कार्तिक 1, 3 र 4 गते T20 series हुन लागेको हो। त्यसपछि नेपाल, स्कटल्यान्ड र अमेरिका बीच ग्रान्ड प्रियरीमै आइसिसी विश्वकप लिग 2 अन्तर्गतका खेल हुनेछन्। यसअघि लिग 2 का खेल ह्युस्टनमा हुने भनिए पनि खेल डालासको ग्रान्ड पियरीमै हुने भएको हो। लिग 2मा नेपालले अमेरिकासँग 27 अक्टोबर र 2 नोभेम्बर कार्तिक 11 र 17 गते तथा स्कटल्यान्डसँग 29 अक्टोबर र 4 नोभेम्बरमा कार्तिक 13 र 19 गते खेल्नेछ। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल र ओमान विरुद्ध घरेलु मैदानमा खेलिएको त्रिकोणात्मक एक दिवसीय सिरिजमा क्यानाडाले 4 खेल जित्यो। घरेलु मैदानमा 4 खेलमा विजयी भएसँगै यही संस्करणदेखि लिग 2मा बढुवा भएको क्यानाडा अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। सिरिजमा क्यानाडाले नेपाल र ओमान विरुद्धका दुवै खेल जितेको थियो। सिरिजमा नेपालले भने क्यानाडासँगको दुवै खेल सहित ओमानसँग एक खेल गुमाएको थियो। ओमान विरुद्ध नेपालको अन्तिम खेल भने वर्षाले अवरुद्ध भएको थियो। लिग 2 का 3 सिरिजका 12 खेल खेलेको क्यानाडाले 8 खेलमा जित निकालिसकेको छ। अङ्क तालिकाको शीर्ष टोली बन्दा उसले 8 खेलमा जित र 4 हार बेहोर्दै 16 अङ्क जोडेको छ। यता नामिबियामा भएको सिरिजका 4 खेल जितेको अमेरिका पनि अङ्क तालिकाको दोस्रो स्थानमा पुगेको छ। अमेरिकाले 8 खेलमा 6 जित निकाल्दै 12 अङ्क जोडेको छ। अमेरिकासँग समान अङ्क भएको नेदरल्यान्ड्स अङ्क तालिकाको तेस्रो स्थानमा रहेको छ। नामिबिया 12 खेलबाट 10 अङ्क जोड्दै चौथो स्थानमा छ। उसले 12 मध्ये 5 खेलमा जित र 7 खेलमा हार बेहोरेको छ। यता स्कटल्यान्ड 7 खेलबाट 9 अङ्क जोड्दै पाँचौं स्थानमा छ भने ओमान 8 खेलबाट 6 अङ्क बटुल्दै छैठौं स्थानमा छ। नेपाल अङ्क तालिकाको सातौं स्थानमा छ। नेपालले 8 खेलमा 1 खेलमा मात्रै जित निकालेको छ। एक खेल वर्षाले अवरुद्ध हुँदा नेपालले 1 अङ्क पाएको थियो। नेपालले 3 अङ्क मात्रै जोड्न सकेको छ। नेपाल 6 खेलमा त पराजित भइसकेको छ। अङ्क तालिकाको पुछारमा रहेको युएईको 7 खेलबाट 2 अङ्क छ। नेपालले विश्वकपमा छनौट हुनका लागि अब चमत्कारिक खेल खेल्नुपर्नेछ।